अनि अर्को कुरा, म ट्राभल गर्दैछु, म जुन ठाउँ जाँदैछु त्यही ठाउँ उत्रिन्छु कि उत्रिँदिनँ, मेरो पर्सदेखि पैसा हरायो भने। हाम्रो मुक्ति चोक चाहिँ भत्काएर बेहाल बनाए। जस्ट यो नेचुरल ब्युटी छ क्या, यस्तो मजाले यो यसको यो त पोल्दो रहेछ। डेटिङ, ओ my God, जोडी भ्याएको त। तिमीलाई टुरु लभ गर्दो रहेनछ नि। हात्ती मेरो साथी। विश्वास ठुलो लाग्छ कि पैसा ठुलो भन्नुभयो होइन? अनि मैले चाहिँ भने यो चाहिँ भद्रपुरको गणेश मन्दिर। चाहिँ अटोमा जान खोजेको। You know I am rich. Hello guys, good morning. आज चाहिँ म बिहान बिहानै उठिसकेको छु। मेरो मम्मी आँखा मिच्दै हुनुहुन्छ। म छिटो उठ्यो अरे, हात खुट्टा मुख धोयो अरे, अलिकति रेडी भइसकेको छु। अनि मेरो मम्मी यहाँ लाजले शर्मित भएर अनुहार देखाउन सक्नु भएन। मान्छे उठेर चन्द्रमा पुगिसके, तपाईँको छोरी उठेर यहाँ रेडी भइसकी। के हो यो पारा, के हो?
वर्षमा एकचोटि, त्यही पनि ऊ हिँड्नु छ र उठेको है, नभए अहिले यो।
नजिक आई आँखा उगारी हेर मलाई तिम्रो नजिक आई ला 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 ला।
खुट्टा धो।
खुट्टा धोएको हो मम्मी, सबै हात खुट्टा धोएको। मेरो मम्मीले मेरो यहाँ बिल्ला उडाउँदै हुन्छ, बट मैले हात खुट्टा सबै धोएको ल।
अझै म भर्खर उठेँ नि, यो मेकअप गरे पनि मैले
मेकअप मम्मी लिपस्टिक मात्र दलेको छु, सनस्क्रिन पनि सिद्धिएको छ। साथी, म तपाईँहरूलाई मेरो दुःख सुना।
सिद्धेको छैन भन्नु, सिद्धेको छैन।
के हो त लु भन्नु।
मम्मीले ल्याएको थियो, त्यो सक्यो। यो चुइयाले अहिलेसम्म एउटा केही किनेको छैन। मम्मीसँग पैसा छैन, किनेको छुइनँ, पुगेको छैन।
हजुर।
उसँग पैसा छ र पनि चेपेर राखेर एउटा किनेकी छैन लाउनलाई। जे म किन्छु त्यही यसले लाउने हो।
दुई दिनको जिन्दगी मम्मीले किनेपछि किन किन्नु पर्यो?
लोभिनी। आफ्नो लौ न लोभिनी।
हामी घरमा दुईजना छोरी मान्छे छौँ, मेरी मम्मी अनि म। अनि एकजनाले किनेपछि अर्कोजनाले किन किन्नु पर्यो?
अनि एकचोटि मम्मीले किनी, अब छोरीले किन्दा के हुन्छ? मम्मीसँग पैसा छैन।
अब किन्छु नि त, म भ्याएको छु बजार जान। I am so busy person guys, I am so busy person. First of all
कतिचोटि बजार गइस्, मैले कतिचोटि सम्झाएँ भन्, तैँले के भनिस्, म किन्दिनँ, म पैसा सक्दिनँ।
मतलब मेरो अरू नै कुराको लागि मैले पैसा जोगाइरहेको छु कि। मेरो बाबुले साह्रै भन्नुभयो एउटा सनस्क्रिनमा आउँदा लिएर आउँछु गाइज, म देखाउने छु यही भ्लगमा सनस्क्रिन किनेर ल। अनि के भन्छ, म मेरो आउटफिट देखाउँछु ल। It's my today outfit. यो छोटो सर्ट कुर्ती भन्छ, अनि यो कलरमा मैले लिएको छु। अहिले घरमा चाहिँ एनर्जी छ, अब म एक्लै ट्राभल गर्ने हो। फर्स्ट टाइम म एक्लै ट्राभल गर्दैछु। अनि अब माइक पनि छैन, एक्लै। अनि पब्लिक प्लेसमा अब यसरी म भ्लगिङ गर्न सक्छु सक्दिनँ, I have no any idea. मसँग एकजना सानो फुच्चे फुच्ची यत्रो मान्छे या बुढो मान्छे जोसुकै भए पनि मसँग एकजना मान्छे भइदियो भने चाहिँ म एकदम जहीँ बिचमा लगेर राखिदियो भने म भ्लगिङ गर्न सक्छु। तर एक्लै अब हुन्छ नि, साथ साइडमा कोही बोल्ने छैन, सो एक्लै यसरी चाहिँ अब हेरौँ म सक्छु कि सक्दिनँ। अनि अर्को कुरा, म ट्राभल गर्दैछु, म जुन ठाउँ जाँदैछु त्यही ठाउँ उत्रिन्छु कि उत्रिँदिनँ, मेरो पर्सदेखि पैसा हरायो भने, मैले ठाउँको नामै बिर्सेँ भने, यो हरेक कुरा चाहिँ मेरो मनमा छन्। सो म कहिले एक्लै ट्राभल गरेको छुइनँ। आज मेरो कन्धामा एकदमै रेस्पोन्सिबिलिटी छ, एक्लै ट्राभल गर्नुपर्ने छ, इन्डिपेन्डेन्ट हुनु छ। सो या अब म उहाँ बसेर ताना मार्दै हुनुहुन्छ मेरो मम्मी। सो अब चाहिँ म तातो पानी खान्छु ल। म चाहिँ बिर्तामोड आइपुगेँ। अनि बिर्तामोडको चाहिँ यहाँ मुक्ति चोकको यो मूर्ति सबै भित्काएको रहेछ, यस्तो हाल रहेछ। एकदमै अहिले सोसियल मिडियामा भाइरल छ नि यो भत्काएको भिडियोहरू। अहिले चाहिँ यस्तो भएको रहेछ यहाँनिर। आफ्नो साथमा कोही नहुँदाखेरि एक्लै बनाउनलाई चाहिँ अलिकति अप्ठ्यारो कस्तो कस्तो हुने क्या सबैले हेर्दाखेरि, बट स्टिल म भ्लगिङ गरिरहेको छु। हाम्रो मुक्ति चोक चाहिँ भत्काएर बेहाल बनाएछ है बिचरा। तर त्यो बाटोहरू बनाउँदाखेरि चाहिँ त्यो बिचमा मूर्ति आयो समथिङ what ever के अरे, सो त्यही भएर भित्काएको अरे। म चाहिँ हजुरहरूलाई एउटा मुख्य सूचना दिन आँट्दैछु। ट्राभल गर्ने बेला पानी नपिउनु होला है। वासरुम भेटाएँ बट चाबी लागेको छ। अनि म चाहिँ यता पार्कतिर छिरेँ। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी। खेल्ने कुराहरू छ तर अब एक्लै के गरी खेल्ने। यो चाहिँ चन्द्रगढीको, I have no any idea के हो यो पार्कको नेम, बट यो पार्कमा म पहिला पनि आएको थिएँ। उयो चिप्लेटीहरू मैले खेलेको थिएँ, पहिलाको मेरो भ्लग हेर्नु भएको छ भने थाहा होला। वाओ, कस्तो राम्रो, यस्तै छ क्या यहाँ सबैतिर। यो पार्कमा केही छैन क्या, जस्ट यो नेचुरल ब्युटी छ क्या। यो यस्तो मजाले यो यसको यो त पोल्दो रहेछ। यिनीहरूलाई पनि यसरी कट गरेको है। अनि सबै यहाँ धुपीहरू छ, यो धुपीहरूलाई कट गरेको। सो नेचुरल ब्युटी क्या। अनि अलिकति यो I don't know के छ है। अनि यहाँनिर चाहिँ नेपालको झन्डा छ। सो यो नेचुरल बोट बिरुवाले नै, हरियालीले नै यसलाई राम्रो बनाएको क्या। म मरे पनि मेरो देश बाँचिरहोस्। वा वा वा। कोही छैन कि पार्कमा, कोही छैन, म मात्र छु। मजा आउँदो रहेछ जिन्दगीमा एक्लै घुम्न, एक्लै ट्राभल गर्न पनि। हामी जन्मेको एक्लै, मर्ने पनि एक्लै हो। सो अबदेखि एक्लै ट्राभल, जिन्दगीमा पहिलोचोटि एक्लै ट्राभल गर्दैछु। सो म यतिको डाइलग हान्दैछु ल। अनि मेरो कपालले चाहिँ गति नै छाडो नि त, त्यस्तै राम्रै छ्या यस्तो गाइज, जोडी भ्यागुता डेटिङ, ओ my God, जोडी भ्यागुता भागो ला, तिम्रो जोडी भागो। टुरु माया गर्दो रहेन रहेछ है, बुझिराख है भ्यागुता, तिमीलाई टुरु लभ गर्दो रहेन रहेछ नि, छोडिदेऊ त्यसलाई, ब्रेकअप हानिदेऊ, ब्रेकअप। अनि कि यो भित्र चाहिँ यसरी मूर्तिहरू छ है। अनि यहाँनिर जसरी यो रड लगाएको छ, बट यहाँ कोही छैन, यहाँ कोही छैन। सो म यो रड नाघेर त्यो मूर्तिहरूबाट जाऊँ। के त्यो गर्दा ठुलै पाप लाग्ला त? लाग्दैन नि त होइन। म बिगार्दिनँ नि त, बिगार सिगार केही गर्दिनँ ल। सो म कसैले मलाई हेर्दै त छैन नि? छैन, म गएँ। को मान्छे छ, सफा गर्ने मान्छे रहेछ। एकचोटि गइहाल्छु ल। यो भित्र घेराभित्र मलाई यो हेर्नु मन लागेको। हात्ती मेरो साथी, म पनि एक्लै छु यो पार्कमा, तिमी मेरो साथी हुनु। घोडा गाइज, घोडा, माछा, मयूर मयूर मयूर, मलाई मार्छन् होला। अनि यहाँ चाहिँ एउटा यो यस्तो ठुलो छ, माथि नेपालको झन्डा। वाउ, म यो बार पार गरेर पनि यहाँभित्र आइसकेको छु। म निक्लिन्छु, मलाई पुलिसले हटकडी लाएर लगाउनु छैन। म निक्लिएँ। यसरी चाहिँ यसलाई घेरेको थियो कि, अनि मैले यो नाघेर त्यहाँ मेरो हात्ती मेरो साथी सबैसँग भेटेँ। बाई बाई, अब म गएको। फाइनली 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 वासरुम चाहिँ खुलिसकेछ। गाइज, मेरो चाहिँ उहाँसँग भेट भयो अनि उहाँले चाहिँ मलाई एउटा प्रश्न गर्नुभयो, तिमीलाई विश्वास ठुलो लाग्छ कि पैसा ठुलो भन्नुभयो होइन।
हो।
अनि मैले चाहिँ भने पैसा ठुलो हो विश्वासभन्दा भने। अनि उहाँले चाहिँ मलाई एक घन्टाको कहानी सुनाउनु भयो र बुझाउनु भयो कि पैसाको पछि भाग्नु हुँदैन, साधारण जिन्दगीले पनि लाइफ चल्छ भनेर उहाँले मलाई बुझाउनु भयो।
बहिनीलाई चाहिँ मैले के अर्थमा भनेको भन्दाखेरि अहिलेको जेनेरेसनमा मान्छेले जसरी हुन्छ पैसा कमाउने अनि स्वार्थी भावना राखेर मान्छेले हिँडेको हुन्छ क्या। अनि हामीले चाहिँ अरूभन्दा भिन्नै सोच राख्नुपर्छ, अरू जस्तो हुनु हुँदैन भन्ने अर्थमा चाहिँ मैले बहिनीलाई भनेको। अब बहिनीले बुझ्नुभयो, thank you है त।
A few moments later.
Amazing feelings, मतलब एक्सप्लेन गर्न नसक्ने फिलिङ्स। I'm so happy, yeah. अब चाहिँ म पाहुना खान जाँदैछु मेरो दिदीकोमा। बसले यहाँ भद्रपुर अस्पतालसम्म ल्याउँछ, त्यहाँदेखि यता चाहिँ अटोमा अलिकति जानुपर्छ क्या। अनि अटै पाइनँ यता जाने चाहिँ। सो हिँड्दै हिँड्दै दुई चक्के खुट्टामा हिँड्दै हिँड्दै म जाँदैछु। यस्तो घाम छ है आमा।
नभए त यो कति पनि होइन हिँड्नु, तर यो घाम भएकोले चाहिँ अटोमा जान खोजेको। You know I am rich, झापाली गफ। सो त्यही भएर अटोमा जान खोजेँ है। अटो त मान्दैन मान्दैन, मतलब यता उता फर्केकै छैन अटै, उता फर्केकोलाई यता जानु नमान्दो रहेछ क्या। अनि अब घाममा हिँडाइ भयो, केही छैन, यस्तै काली त्यस्तै काली। यो चाहिँ भद्रपुरको गणेश मन्दिर। मेरो एउटा साथीले चाहिँ यतै भद्रपुरको यो गणेश मन्दिर छेउमा घर हो भन्नुहुन्थ्यो। सो साथी, यो भ्लग हेर्दै हुन्छ भने चाहिँ म आएको छु है। अब चाहिँ लागौँ दिदीको घरतिर। ल गाइज, फाइनली म चाहिँ मेरो दिदीको घरमा आइसकेँ। पाहुना अतिथि देव भएर अब यसले मेरो सेवा गर्छ गाइज। भोलिदेखिको भ्लग हेर्नु होला, यसले मलाई सेवा गरेको। र अब चाहिँ म एकदमै थकित अवस्थामा छु र यतिन्जेलसम्म वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग चाहिँ म बिदा हुन चाहेँ। Bye bye.